आजको भिडियो चाहिँ बबालै हुनेवाला छ, खतरै हुनेवाला छ।
आज त के हो अन हाइवे नै भरि कप्सै कप्स छ त।
चट्ट देख्न सक्नुहुन्छ यहाँ।
कहाँ जाँदैछु भन्दाखेरि चाहिँ चस्मा पसल।
कस्तो भनिदिनु न एक दुई शब्द भाइको च्यानलमा। सबै डुप्लिकेट।
माथिबाट असिना, तिम्रो जिउमा पसिना, आज आऊ मेरो दोकानबाट जुत्ता लिएर जाऊ।
सबैजनालाई देखाइ हेरी, तपाईँहरूलाई पनि अनि मलाई पनि, सबैजनालाई।
नहेर मलाई त्यसरी।
नमस्ते सबैजनालाई, मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अब आजको भिडियो चाहिँ बबालै हुनेवाला छ, खतरै हुनेवाला छ। जो सबैले लास्टसम्म हेरिदिनु होला।
अहिले चाहिँ हामी चाहिँ घरदेखि निस्क्यौँ। खास गरी आज जान त कहीँ पनि खोजेको होइन, जान त कहीँ त्यस्तो खतरै ठाउँमा जान खोजेको होइन, एटलिस्ट बजारतिर जाने काम छ होइन। होली कस्तो लाग्दैछ बजारतिर, विराटनगरमा होली कस्तो लाग्दैछ भनेर चाहिँ चट्टसँगले आज यसो हेरेर आइदिउँ न त भनेर घरदेखि म निस्किरहेको छु। अनि अस्तिको भिडियोमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, कमेन्ट गरिदिनु होला। के मैले अझै सुधार्दाखेरि चाहिँ ठिक हुन्छ भनिदिनु होला। मलाई थाहा छ त्यो भिडियोमा अलिकति किरमिर किरमिर आएको छ, अलिकति गिदी गिदी भइरहेको छ, मलाई थाहा छ होइन। त्यो अलिकति त्यस्तै त्यस्तै प्रब्लम भयो, क्यापकटले गर्दा अलिक गिदी भयो, त्यही भएर हो त्यस्तो भएको। ल तपाईँहरूलाई टक्कसँगले कहाँ गएर भेट्छु भन्दाखेरि चाहिँ म आइलिकममा गएर भेट्छु है त। सो अहिले हामी चाहिँ आइलिकम आइपुग्यौँ। अब साथी कहाँ छ, कहाँ बसिरहेको छ, पारिपट्टि छ कि कता छ, छन चाहिँ छ, आइलिकममै आएर बसिरहेको छु भनेर भन्दै थियो। अब हेरौँ कहाँ छ त्यो, उहाँ बसिरहेको रहेछ। चल चल, हाँ के भन्नु, के रे?
टाइम लाग्यो मलाई, भुक्का सुसु राजालाई
ए ए ए हल्का टाइम लाग्यो। आज बजारको माहौल, होलीको भनौँ न स्टार्टिङ छेडहरू कस्तो रहेछ चट्टसँगले हेर्ने हो त गएर। अनि मेरो पछाडि बस्ने मामाको छोरो चाहिँ लुगा पनि किन्छु भनिरहेको छ, हल्का लुगा पनि किनाइदिनु पर्नेछ, सपिङ गराइदिनु पर्नेछ त्यसलाई। यहाँ फेरि जाम के हो, यहाँ त एपिएफ सेपिएफ बसिरहेको छ त। आज त के हो अन हाइवे नै भरि कप्सै कप्स छ त। सेतो पन्जा लाएर बसिराख्नु भएको छ सरहरू। लगभग मेरो विचारमा चाहिँ कसलाई तितिरी तितिरी गर्दैछ हौ, मेरो विचारमा चाहिँ कोही न कोही भिआइपी आउँदैछ। खोइ होला होला, देख्न सक्नुहुन्छ बाटैभरि चाहिँ कप्सै कप्स देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बजार आइपुग्यौँ। अब उतापट्टि साइड जान्छौँ हामी। यतापट्टि त्यो मोबाइलको दोकान सोकान छ, यता हाम्रो काम छैन। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ चस्मा पसल है त।
राम्रो खालको हेर्दैन तैँले।
अहिले त बजारैभरि रेड लाइटै रेड लाइट यार, जता पनि टेन्सन। चस्मा लिने हामी भनेको चस्मै पसल त छ, तर कहाँ छिर्ने भन्ने कुरा भयो हामीले देखेन त।
पाल्ने होला नि त एउटा त,
यो पनि होइन, यो पनि होइन, यो पनि होइन।
एउटा पाल्ने कि के गर्ने? त्यही त दसैँमा खानु पर्थ्यो। ल ल ल, एउटा पाल्नु एउटा दिनु न त। मैले चाहिँ भनेको सानो लाने भने 9000 घटी नदिनु न भनेको।
चस्मा चाहिँ हामीले किन्ने पसल अलिकति भेटिनौँ छ, तर हामीले भेटिनौँ। त्यहाँ बुने थियो, बुने नै भेटिनौँ हामीले। सो त्यही भएर चाहिँ
कता थियो कता थियो क्या,
लुगा किन्न जाँदैछौँ,
कुन लाइन हो? अनि तैँले माथिल्लो नि तल्लो नि कन्फ्युज है।
त्यही लाइन हो। अनि देख्न सक्नुहुन्छ होलीको त्यस्तो चालचुल चाहिँ अलिकति आएको रहेन रहेछ बजारमा। ए आइसकेको रहेछ सेतै सेतो लुगा यार, आमामामामा
अनि त्यहाँ होली आइसक्यो, अनि कति कति
कुर्ता पनि हानिदिनु पर्ने जस्तो छ त हौ। कुर्ता के कति पर्छ नि? आइज आइज तल।
कुर्ता लाएर हान्नु हो नि,
कुर्ता अब अनि कुर्ता त लाउनै पर्ने अवस्था हुन्छ नि त।
हुन्छ नि हो। अनि मुनि चाहिँ के लाउनु?
मुनि त जे हाफ प्यान्ट लाए नि भयो, प्यान्ट पनि भएन।
यो बाइक पाइँदो रहेछ त यार, वान टेस्ट बाइक। यो बाइक पाइँदो रहेछ नयाँ पनि।
अनि पाइँदैन त मुला,
हराइसक्यो भनेको त
सब पाउँछ नि यार।
त्यस्तो बाइक लिएर जानुपर्दो रहेछ हौ।
चियाथर चियाथर भन्थ्यो त्यस्तै।
डेढमा आउँछ होला हौ त्यो त, डेढमा आउँछ होला हौ त्यो लुते बाइक।
खै त्यो लुते लुते भए पनि फेरि दम त छ नि राजा फेरि।
दम त कति छ गएछ अन्त त्यो त।
अब बाइकलाई चाहिँ हामी यतातिर प्रस्थान गरिदिनु वाला छौँ। के छ दाजु, ठिक छ? अनि तपाईँ त प्ल्यात्तै बसिदिनु भएछ त।
के गर्ने, यस्तै मोबाइल चलाएर बस्छु त्यहाँ।
सर्ट यसले सामान लिइसक्यो।
कुनै स्पोर्ट्स सु
ए
सपिङ गरिसक्यो।
राम्रो खालको किन्नु, अहिले गएर 2500 सम्मको स्पोर्ट्स सु किन्नु, त्योभन्दा कमको नलिनु, दामी हुन्छ त्यो, बुझ्यौ नि?
त तैँले ओए तैँले भने अरे त सुज पेन्ट किन्नु लामखुट्टेको जस्तो भएर हिँड्नु
कहिले भने मैले
तल
यसले भनेको भन्दैछ।
कस्तो कस्तो सामान दिनुभएको छ यसो बोलिदिनुहोस् न एक दुई शब्द।
सपिङ हेर्नुहोस्। बोलिदिनुहोस् न त भोलि पनि।
कस्तो सामान फेक, कस्तो ओरिजिनल,
दाइले अहिले सेमै झार्नुहुन्छ।
कस्तो
ए जाउँ न,
दाइ
भनिदिनु न एक दुई शब्द भाइको च्यानलमा।
सबै डुप्लिकेट।
सबले
त्यसो नभन्नु नि त, भोलि
होइन होइन
के
आउँदैन मान्छे।
होइन
यो लाइभ गरेको तिमीले?
लाइभ गरेको हो
लाइभ होइन, यो युट्युबमा भिडियो।
भिडियो गर्दैछु क्या। होइन दाइले एकदम मिलाएर दिनुभयो।
दाइ, होइन हाम्रो दाइ।
जहिले प्रायः जस्तो हामी यिनीहरू यो यसलाई पनि मैले लिएर आएको हो नि त।
अस्ति भर्खर आउने साथ पनि हामीले लगेको हो होइन, त्यो भिडियो लाउँदै भन्थे।
अनि यहाँ जहिले म यहीँ आएर सामान लिन्छु। चट्टसँगले यसले सपिङ पनि गरिसक्यो। अब गरेर अघि चस्मा लिन गएको, चस्मा पनि गाडोको यति भयो, त्यो बुने नै रहेन रहेछ। अब जुत्ता लिन कतिको कतिको
दाइको उयो पनि देखाइदिए नि, पसल एड्रेस पनि
पसल
कतिको खुसी छस् त?
देखाइदिए एकदम मिलाएर।
खुसी छु।
खुसी छस् सपिङ हानेर?
खुसी छु। सपिङ हानेर।
तेरो नाम लिएर आउनेहरूलाई दाइले स्पेसल डिस्काउन्ट भन्न।
आम्बो ल हो यहाँ दाइ हो।
हो, स्पेसल डिस्काउन्ट।
मेरो नाम भन्नु त, नामै थाहा छैन।
मनोज ब्लग्स
मनोज ब्लग्स नाम चाहिँ यति न छ मेरो, अब के भन्नु, बिर्सिन्छु फेरि।
ब्लग्स
यसले भनेपछि 2 दिनपछि बिर्सिन्छु।
तर तपाईँले देख्ने साथ भाइ चाहिँ भन्नुहुने रहेछ, यसलाई चिन्नु चाहिँ चिन्नुहुने रहेछ जहाँ देख्दा नि।
मान्छे ए
त्यही त।
चिन्दिनँ, दसैँमा आएर लुगा नमिलेर फर्की गयो, मलाई थाहा छैन
ओ
ल thank you त, thank you.
ल ठिक छ, Thank you दाइ।
ल हो
हो कि होइन भन त।
हो दाइ, ल दाइ,
भने मिलाएर लग्नलाई 7-8 हजारको थियो, अब कसमै खाएर
ल thank you
दाइको पसलको
ल दाइ, ल
thank you.
बोर्डै छैन यहाँ।
ल दाइ,
यहाँ पसल यो कुन मन्दिर पो हो? हनुमान मन्दिरदेखि सट्ट यतापट्टि हो। कति खुसी छ छैन त?
खुसी छु। अनि कता दुखी हुनु, सपिङ गर्दा नि कोही दुखी हुन्छ त?
ल ठिक छ। अब यसको लागि चट्टसँगले जुत्ता किन्नुपर्नेछ। यस चट्टसँगले यसले चाहिँ यो जुत्ता किनिसक्यो। अब हामी चाहिँ निस्किँदैछौँ, बर्गाछी जानुपर्नेछ, हल्का काम छ त्यहाँनिर, त्यो काम सकिहेरी अनि घरतिर सर्ट लाग्ने हो। त एक दुईवटा राइमी हानिदिनु न त अघि जस्तै।
माथिबाट असिना, तिम्रो जिउमा पसिना, आज आऊ मेरो दोकानबाट जुत्ता लिएर जाऊ।
ठाउँ एड्रेस पनि भनिदिनु पऱ्यो नि त।
र हाम्रो दोकानको नाम हो सुसिटी। ठ्याक्क बरगाजीदेखि दक्षिणतिर आउनु, त्यसपछि पश्चिम छिर्ने बित्तिकै काली मन्दिरदेखि जाने बाटो जुन छ यता आउनु, महावीर रोड, सुसिटी भन्नुहुन्छ। फेमस दोकान हो बिहारमा सबभन्दा फेमस, चिप एन्ड बेस्ट। आउनुहोस्, यसको ब्लग हेरेर आउनुहोस्, 20% डिस्काउन्ट।
डिस्काउन्ट। यति सुविधा
यति
ल है ल है
यो,
चाहिँ हुनु पर्यो।
सुविधा
यति सुविधा यो
हो,
हाम्रो अनलाइन पनि हुन्छ, अफलाइन
के यो पसलबाट छ,
अनलाइन पनि हुन्छ,
पनि हुन्छ, कहिलेकाहीँ डिस्काउन्ट पनि भइहाल्छ, पैसा नभएको बेला पछि दिँदा पनि हुन्छ।
सही हो।
पछि दिँदा पनि हुन्छ। ए हामीले नि भर्खर क्रेडिटमा उठाइहेरी गएको यो देख्न
गएन क्या यता अर्को छैन यो
भर्खरै।
सक्नुहुन्छ। चट्ट तपाईँहरूलाई चाहिँ अब म बाटोमा भेट्छु है त।
स्यान्डविच राख्नु नि त।
अहिले चाहिँ हामी सपिङहरू गरिहेरी पनि निस्क्यौँ, गरिहेरी निस्क्यौँ भन्नाले पनि गरिहेरी यो निस्कियो। मैले त गरिनँ होइन, यसले किन भन्दाखेरि पाहाडबाट आएको मान्छे अब यता लुगा पनि किन्छु भन्दै थियो, अनि ल नि त किन भनेर चाहिँ चट्टसँगले यसलाई लगिहेरी चिनजानकोमा सोर्स लगाइहेरी दामी दामी प्राइसमा चाहिँ यसलाई किनाइदिएको छु। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि घरतिर लाग्ने हो। अब यो यसको दिदीलाई पुर्याइ, साथी चाहिँ दिदीलाई पुर्याइहेरी मेरो घरतिर आउँछ अरे, अनि म चाहिँ घरतिर जान्छु चट्टसँगले। अगाडि हेर्नु त्यो खुसी छ, पुरै खुसी आए छ नि सोल्टी त, दुई हातमा झोला समाएर होइन, ठिक छ ठिक छ। हेर्न सक्नुहुन्छ स्कुलको विद्यार्थी। हामी पनि पहिले यस्तै गरी साइकलमा सर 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 हिँड्थ्यौँ यार। तपाईँहरूलाई चाहिँ म घरमा भेट्छु है त। अहिले चाहिँ म घर पनि आइसकेको छु बजारबाट, र अहिले राति पनि भइसकेको छ, देख्न सक्नुहुन्छ।
अहिले चाहिँ तपाईँहरूलाई सरप्राइज दिन्छु भनेर होइन, प्लस मलाई पनि फिक्स थिएन क्या, थाहा थिएन, त्यही भएर चाहिँ आज अलिकति मैले अगाडि पनि भन्न पाइनँ। अहिले म तपाईँहरूलाई भित्र देखाउँछु, हेर्न सक्नुहुन्छ, चट्ट देख्न सक्नुहुन्छ यहाँ 1K subscribe. यस होइन, यहाँ सब गाइजहरू यता घर फ्यामिली, यता केटाहरू पनि आइरहेको छ, भाउजू आम्बो, यता भिडियो च्याटमा, यता ओ हेलो भन्थ्यो है, यता यता ए यता त्यस केटाहरू खुसी छ एकदमै। चट्ट अब हामी चाहिँ केक सेक काट्छौँ, हेर्दै गर्नु होला भिडियो।
All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up.
चट्ट अब चाहिँ 1K काटिदिने हो।
Awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, never run. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me.
के गर्नु, कसलाई खुवाइदिनु सुरुमा चाहिँ, कि म आफै खानु? सबैजनालाई देखाइ हेरी, तपाईँहरूलाई पनि अनि मलाई पनि, सबैजनालाई।
Happy birthday, happy 1K। ला त बियर त चलेको चलेको छ त नि अझै।
Hard, let down our guards, think with our hearts, stare at the stars. We were never apart, drinking too young, way too much fun, out in the sun or in when it's gone. Took you to prom, dance to our song, dance all night long till the lights come on.
It's too late now, I remember everything. And how careless we got. It's too late now, I remember you and me. And how careless.
Finally cake पनि काटिसकेँ मैले। अब यसरी नै माया गरिदिनु होला जहिले पनि सधैँभरि, र के कस्तो हुन्छ भिडियोहरू सजेसन दिनु होला, के भएको छैन कस्तो भएको छैन भन्ने कुराहरू पनि कमेन्ट गरिदिनु होला, लाइक हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला होइन। भिडियो पनि धेरै लामो भइसक्यो र आज धेरै खुसी छु, किन भन्दाखेरि अब यो कुराहरू सोचेको थिइनँ नि त, यो कुराहरू सोचेको थिइनँ, एटलिस्ट बनाइराखौँ न भन्ने तरिकाले मात्र बनाइरहेको थिएँ, तर जे भए पनि 1K भए पनि पुग्यो। अब कसै कसैको लागि त यो 1K पनि थोरै होला, तर मेरो लागि यो पनि ठुलो कुरो हो होइन। हस् त यो भिडियोलाई चाहिँ यतातिर थमाइदिन्छु। Thank you so much. जो जसले लास्टसम्म साथ दिनुभयो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक हान्नुभएको छैन भने लाइक हान्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हस् त thank you so much.